ग्रेस लिस्ट पारित भएका विद्यार्थी अब हुने 57औं दीक्षान्त समारोहमा सहभागी हुन पाउनेछन्। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा अब प्राविधिक जनशक्ति उत्पादनमा ध्यान दिन त्रिभुवन विश्वविद्यालयलाई अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मुलुकमा प्राविधिक जनशक्तिको आवश्यकता कति छ भन्ने विषयमा सरकारले कार्यदल बनाएर अध्ययन गर्न लागेको प्रधानमन्त्रीको भनाइ छ।
शैक्षिक संस्थाहरूको स्थापना के चाहिँ चल्छ भनेर थापिने पसल जस्तो होइन। देशको आवश्यकता के छ, त्यस आवश्यकताको परिपूर्तिको निम्ति आवश्यक दक्ष जनशक्तिको निर्माण, त्यो कुरा महत्त्वपूर्ण हो।
कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले अब बन्ने शिक्षा नीतिमा प्राविधिक शिक्षालाई विशेष प्राथमिकता दिने बताउनुभयो।
विज्ञान र प्रविधिको क्षेत्रमा एकदमै संसार नयाँ ठाउँमा पुगेको छ। अब यो जेठो पुरानो विश्वविद्यालय भएको कोणबाट आउने युगलाई हामीले कसरी हाताल्ने, हाम्रा नयाँ पुस्तालाई कसरी तयार गर्ने?
सोही अवसरमा प्रधानमन्त्री ओलीले विश्वविद्यालय परिसरमा बनेको उपकुलपतिको कार्यालय भवनको उद्घाटन गर्नुभएको थियो। कार्यक्रम स्थलबाट उद्घाटनको सन्देश लेखिएको शिलापत्र भएको ठाउँसम्म पुग्ने बाटो भने हिलाम्मे थियो। तर प्रधानमन्त्री ओली लगायतका पाहुनालाई स्वागत गर्न त्रिभुवन विश्वविद्यालयले सोही हिलोमा रातो कार्पेट बिछ्याएको थियो। हिलाम्मे बाटोमाथि नै बिछ्याइएको रातो कार्पेटले विश्वविद्यालयभित्रको भद्रगोललाई प्रष्ट पारेको थियो। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, बल्खु।